नमस्कार दर्शकवृन्द, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बीपी इन्टरटेनमेन्ट। र म यहाँ आज अमर भावना को ब्यानरमा निर्माणाधीन गीतको सेटमा छु र यहाँहरू कलाकारहरूले आफ्नो कला प्रस्तुत गरिराख्नु भएको छ। यहाँ देखाउनुहुन्छ यो गीतका कोअर्डिनेटर राजसागर, त्यसै गरी यहाँ कलाकारहरू रेडीमा हुनुहुन्छ र यो गीतका कथाकार, गीतकार भनेको साहित्यकार, वरिष्ठ साहित्यकार भनौँ, गीतकार र साहित्यकार, गजलकार अमर बान्तो हुनुहुन्छ। आउनुहोस्, यस गीतका कोअर्डिनेटर राजसागरजीसँग म केही कुरा गरेँ। यो गीतको बारेमा यहाँहरूलाई अन्य जानकारी दिने पहिलो प्रयास गर्नेछु। राजसागरजी, यहाँलाई स्वागत छ।
नमस्कार।
यो गीतको बारेमा अलिकति हामीलाई भनिदिनु न,
दिल्पा दावा गर्दै बग्छ याङटाङ सुसेलिँदै, उनकै पाइला डोब खोज्छु यादमा तरिलिँदै।
यो गीतको गायककार को हुनुहुन्छ?
गायक भीषण मुकारुङ हुनुहुन्छ, सङ्गीतकार पारस मुकारुङ र गीतकार आदरणीय हाम्रो अमर बान्तीजी हुनुहुन्छ।
अमर सर, यहाँलाई नि स्वागत छ।
हस्, धन्यवाद।
यो गीत अलिकति शब्द सुनाइदिनु न।
ए, यो गीत चाहिँ मेरो यो भोजपुर दिल्पाको चाहिँ भोजपुरको यो एउटा गाउँ छ दिल्पा भन्ने, जहाँ चाहिँ मेरो जन्मस्थान हो होइन।
हजुर
अनि एउटा दावा भन्ने अर्को एक गाउँ छ होइन। अब त्यो हामी चाहिँ, म चाहिँ पहिला बाल्यकालमा, यो बाल्यकालको सम्झना हो, हामी दिल्पाबाट चाहिँ भोजपुर बजारसम्म जाँदाखेरि चाहिँ एउटा घटेको घटना भन्नु पर्यो यसलाई होइन, एउटा मिठो सम्झना हो त्यो।
हजुर
जब यसको गीतको बोल चाहिँ के छ भने, दिल्पा दावा जोड्दै बग्छ याङटाङ सुसेलिँदै, उनकै पाइलाको डोब खोज्छु यादमा तरिलिँदै भने एउटा याङटाङ भन्ने चाहिँ खोला छ होइन।
हजुर हजुर
त्यो खोलाले चाहिँ जुन दिल्पाबाट हामी हिँड्दै जाँदाखेरि चाहिँ जुन दावा पुग्छौँ होइन, त्यो दिल्पा र दावालाई चाहिँ हुन त कतिले अब खोलाले विभाजन गरेको छ भन्छ होइन, म चाहिँ जोड्ने पक्षमा भएको हुनाले त्यो खोलाले चाहिँ दिल्पा र दावालाई जोडेको छ होइन।
हजुर। ए, भनेपछि यो यथार्थवादी, यथार्थपरक।
एकदमै यथार्थवादी। अब त्यो जुन एउटा सम्झना छ, त्यो सम्झना चाहिँ म खोज्न जानु मलाई एकदम आतुर छु के त्यो याद, त्यो सम्झना, त्यो उनको पाइलाको डोब चाहिँ अब कहाँ होला, कहाँ पुगिन् होली उनी होइन। त्यो सम्झना चाहिँ एकदम मलाई एकदम
पहिले हजुरको जवानी कता उतै बितेको हो?
मेरो जवानी भन्नाले म त्यति बेला भर्खर म 16 17 17 18 हुँदाखेरिको गीत हो यो। त्यति बेला
जस त्यतिखेर भर्खर यसो विपरीत लिङ्गीप्रतिको आकर्षण।
भर्खर त्यति बेला एकदम इनोसेन्ट थिएँ होइन।
हजुर
तर त्यो अब जब म चाहिँ दिल्पाबाट उकालो यसो त्यो दावा त्यो याङटाङ तरेर उकालो लागेँ, त्यहाँ जङ्गल छ क्या, जङ्गलमा अचानक एकजना युवतीसँग भेट हुन्छ।
हजुर
अनि त्यहाँ भनेकै छ के, उकालीमा तर्दा उकालीमा जाँदा जाँदै ए के हो एउटा, सरी मैले पनि पहिला लेखेको हो है, अब बिर्स्यो होइन।
हजुर हजुर।
अनि यो चाहिँ धेरै अगाडि लेखेको गीत हो, त्यति बेलै एउटा समयको अब जति बेला थियो त्यति बेला जुन एउटा घटना घट्यो, तर त्यति बेला चाहिँ खास लेखिनँ।
कहिले लेख्नुभएको हजुरले?
अलिक पछाडि चाहिँ त्यो अब त्यो सम्झनाले जब मलाई एकदम त्यो सम्झनाले सताउन थाल्यो, त्यति बेला त्यो घटनालाई सम्झेर मैले अलिक पछाडि लेखेँ अब त्यो गीतलाई चाहिँ।
हजुर।
हजुर
अन्य हजुरका अन्य गीतहरू पनि मैले लेखेको हजुरको मैले सुनिरहेको छु होइन, सुन्ने सौभाग्य प्राप्त भयो, जसमा राजसागरजीले नै गाउनुभएको छ होइन, कुनै कुनै गीत त उहाँले पनि गाउनु भइरहेछ।
हजुर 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 हजुर।
हजुरले लेखेका जुन बजारमा आएका गीतहरूमध्ये हजुरलाई अलिकति मन छोएको, हजुरलाई नै मन मुटुमा छोएको एउटा गीत
अब
हजुरको सिर्जना?
आफूले गरेको सृजना त सबै राम्रो हुन्छन् होइन, राम्रो लाग्छन्।
हजुर,
जस्तै आफ्नो छोराछोरीहरू सबै समान भए जस्तै सृजना पनि त्यस्तै नै हुन्छ होइन।
सबैले भन्न त त्यही भन्नुहुन्छ। हजुर
एउटा परिवेशमा लेखिएको हुन्छ, त्यो एउटा अर्को परिवेशमा अर्कै कुरा लेखिन्छ होइन। तर त्यसमध्येमा अलिकति राजसागर भाइले नै गर्नुभएको एउटा कम्पोजिसन छ।
हजुर
म उता दुबईतिर घुम्नु जाँदाखेरि त्यहाँको मुस्लिम युवतीहरू, सुन्दर युवतीहरूको उनीहरूको जुन आँखाको भावलाई मैले टिपेर चाहिँ लेखेको गीत छ त्यो एउटा। उनीहरूको जुन आँखाको जुन भाका छ त्यो भाकाको मैले अभिव्यक्त गरेको
के यो गीत हामी राजसागरजी यहीँ हुँदाहुँदै किन यो मौका गुमाउँ होइन, सुनौँ न त त्यो गीत, उहाँलाई मनमुटुमा बस्न सफल भएको एउटा गीत
उहाँ भाइबाटै त्यो चाहिँ तपाईँको।
हजुर, स्वरूप राजुले गाउनुभएको छ।
यहाँको। हजुर
यसमा सङ्गीत संयोजन राजा निशानज्यूले गर्नुभएको छ।
हजुर,
मिठो बनेको छ। मैले जसरी कम्पोजिसन गरेका थिएँ उहाँको शब्दको भारलाई कतिसम्म मैले समेट्न सकेँ, कोसिस मैले गरेँ होइन। त्यसमा पनि अब स्वरले सिँगार दिनुभएको स्वरूप राज आचार्य होइन, उहाँ अब नेपालको हस्ती हुनुहुन्छ होइन। उहाँको कोमल स्वरले त नेपाली लट्ठ परेका छन् होइन।
अवश्य,
म सुनाउन चाहन्छु। फुल जस्तै कोमल होलिन् आँखाले नै बोल्छिन्, आँखाले नै सुमसुमाई अङ्गालोमा बाँच्छिन्, फुल जस्तै कोमल होलिन्।
सुन्दर छ
धन्यवाद।
यो चाहिँ। वास्तवमा जुन तरिकाले वर्णन गर्नुभएको छ नि हजुरले, केही देखिँदैन, त्यो केवल आँखाको मात्रै एउटा कल्पना गरेर
हजुर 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 हजुर। त्यो एउटा कस्तो भनेदेखि अब उनीहरू त पुरै बन्दामा छ नि त होइन, त्यो आवरणभित्रको मैले चाहिँ त्यो उनीहरूको त्यो कल्पना हो, मैले कोमल होलिन्, एकदम सुन्दर होलिन् भन्ने एउटा त्यो मेरो त्यो अभिव्यक्त मात्रै हो, मेरो मनको भावना हो।
आवरणभित्र खोज्दै हुनुहुन्छ हजुर। त्यही त आवरणभित्र हो। हस् त, यहाँलाई धेरै धन्यवाद, यहाँसँग गफ गर्ने सौभाग्य प्राप्त भयो।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
ल सागरजी, हस्,
धन्यवाद धेरै धेरै यहाँलाई, युएस खबर.कमलाई पनि धेरै धेरै धन्यवाद।
thank you.
सिद्धियो।